अहिले देख्नुभयो साथी हो, नाडा सो पनि थियो काठमाडौँमा होइन। त्यहाँनिर चाहिँ के अरे NS 400 पनि आयो नेपालमा 4.5 लाखमा, एकदम दामी हो। 400 सिसीको मैले डोमिनार चलाएको थिएँ, आमाको छोरो कस्तो बिस्ट हुने पावर। झन् यो NS 400मा डोमिनारको इन्जिन छ अनि हल्का पनि छ, कति 12-15 केजी हल्का छ भनेपछि त खतरा जान्छ त्यो यार। अनि 50,000 सस्तो, डोमिनार 400लाई चाहिँ 6 लाख थियो, यो चाहिँ 4.5मा आछ भनेपछि सस्तो यार, सही निकालेछ। चल्छ कि चल्दैन नेपालमा बिचरा डोमिनार आएको थियो के अरे, खासै चलेन। अब नेपाली जनताले रुचाउँछ कि रुचाउँदैन। अनि ट्रायम्प आछ, ट्रायम्प स्पिड 400, त्यो चाहिँ 6,30,000, त्यो नि दामी बाइक हो 6,30,000मा यार, सही हो नि त दोस्तहरू। अनि यामाहाले चाहिँ हन्डा एक्सआरको कम्पिटिटर भनेर WR 155 झिकेछ के अरे, डट बाइक, प्राइस अलिकति महँगै छ 7.5 लाख। अब चल्छ कि चल्दैन। हन्डाको एक्सआर पनि 190L त्यति नै छ नि त, 7,80-90 हजार त्यस्तो छ भनेपछि चलपल हान्छ कि हान्दैन है। पहिला पनि आएको थियो यामाहाको XTZ 155, त्यो बिचरा चलेन। अहिले चाहिँ डट लुकमै निकालेछ क्या। पहिलाको चाहिँ मिक्स्ड खालको थियो क्या, त्यो एडभेन्चर खालको हो कि डट खालको हो कि, अहिले डटै WR 155 दामी छ लुक्स पनि, चल्छ कि चल्दैन है त्यो चाहिँ। अनि CF मोटोको 450 पनि आएको छ, त्यो महँगो छ 12.5 लाख पैसा उनीहरूलाई, दामी हो। रोयल इनफिल्डको हिमालयन 450 the Beast, पहिलाको 400को खासै पावर थिएन, बुलेटहरूभन्दा त अलिकति ज्यादा थियो तर खासै थिएन, जित्थेन कि कसलाई नि ड्र्याग रेसमा। अहिले चाहिँ रिस उठेछ क्या रोयल इनफिल्डलाई, साला यस्तो बाइक झिक्दियो कि त्यसले केटिएमको एडभेन्चर 390लाई जित्दियो कि यार। त्योभन्दा भारी भएर एडभेन्चर 390 भनेको केटिएम त चलपल हो नि स्पिडको लागि, बिस्ट हान्थ्यो। अनि पछि अनि त्यसकै इन्जिन हालेर गुरिल्ला झिक्दियो नि त। गोरिल्ला नेपालमा त आएन अस्ति नाडामा, गुरिल्लाले फेरि लगभग सबैले जित्दियो। त्यसले नजितेको भनेको डुक 390लाई हो, नत्र भए सेकेन्डमा त्यो छ क्या 400 सिसीहरूकोमा। फर्स्ट चाहिँ डुक भयो के अरे, सेकेन्डमा चाहिँ गुरिल्ला भयो, थर्डमा चाहिँ एनएस भयो ड्र्याग रेसहरूमा क्या मैले धेरै हेरेको छु नि त। अनि त्यसपछि चाहिँ बल्ल स्पिड 400, अपाचे 310 अनि अपाचे 310 RR त्योहरू छ क्या त्यसपछि बल्ल, नत्र भए फर्स्ट सेकेन्ड थर्डमा योहरू छ क्या। एनएसले चाहिँ खतरै गरिदिएको त्यस्तो सस्तो मूल्यमा, एमटी 150को प्राइसमा छ यार 400। अनि एकचोटि 400 चलाउनु भएको छैन भने चलाएर हेर्नु होला। धेरैले भन्नुहुन्छ त्यस्तोलाई त 150 भए हुन्छ, नेपालको बाटोमा कहाँ कुदाउने हो र, हामीले कुदाउने खालको ठाउँै छैन भन्नुहुन्छ भने एकचोटि राइड गरेर हेर्नुहोस् कस्तो फिल पो आउँछ, उकालो ओह्रालो। अनि यही बाटोमा यसरी बटार्दा फिल हुन्छ क्या, यसरी बटार्दा बल्ल तल्ल 50-60 पुग्नु र हिट गर्ने बित्तिकै साला अगाडिकै उड्ला जस्तो हुनुमा फरक हुन्छ क्या। डाँडातिर लाँदाखेरि नि 2-3 गियरमा, 3-4 गियरमै उकाल्यो भने त कम मजा हुन्छ यार। मेरो त्यो छ क्या रेडियन बिचरा टिभीएस, यो नर्मल बाटोमा त तगडै हिँड्छ होइन, त्यसलाई एकचोटि डबल वेटमा उहाँ काउँ डाँडामा उकाल्न परेको सालेले नतानेर बिचरा एक गियरमा हाल्यो वाँ गर्छ क्या आवाज यस्तो चर्को है, दुईमा गऱ्यो ख्यास्स तान्दैन, फेरि एकमा वाँ गरेर लड्छु है, कम शिथिल भएको। अनि अलिकति पावरफुल बाइक त मजाले तान्छ नि 2-3 गियरमै आनन्दले बिचरा। सम्म तराईवाला बाटो हो भने ठिक थियो, तर हाम्रो जस्तो पहाडवाला बाटोलाई चाहिँ चाहिन्छ क्या, चाहिन्छ पावरफुल बाइक। 200 सिसीको जतिको त चाहिन्छ, 220 पल्सर जतिको, the legend 220, the legend 220। त्यसको चाहिँ ठुलो दाइ भनेर F250 ल्याएको थियो के अरे पल्सर, चल्दै चलेन। इन्डियामा नि खासै चलेन, नेपालमा त ल्याउँदै ल्याएन। N250 ल्याएको थियो के अरे, त्यो पनि चलेन। तर हरेक कम्पनीको चाहिँ दुई तिनवटा प्रडक्ट दामी चल्छ, अरू चाहिँ बिचरा चल्दैन क्या। सपोज बजाजकै कुरा गर्नुहुन्छ भने होइन, त्यसको चल्दो पल्दो जमानाबाट होइन।
220F हो
अनि पल्सर लाइनअपको एनएस पनि दह्रो चलपल हो होइन, तर बिचरा एएस भन्ने झिकेको थियो, त्यो चलेन। अनि नेपालमा आरएस भन्ने ल्याएको थियो, त्यो इन्डियामा त चल्छ क्या RS 200, नेपालमा चलेन।
डोमिनार ल्यायो नेपालमा, बिचरा चलेन, मिलाएर छ क्या प्राइस। डोमिनार 400को 6 लाख हो। अब त्यसकैवाला अलिकति अझै अलिकति धेरै छैन, अलिकति पावरफुल हाम्रो ड्युक 390 लिने भयो 10 लाखको वरिपरि पर्छ, त्यही पनि लिएन डोमिनार यार। अहिले एनएस आएको छ के अरे झन् सस्तोमा, चल्छ कि चल्दैन। अनि रोयल इनफिल्डको नि चल्ने भनेको बुलेटै हो क्या, बुलेट क्लासिक। अनि चिनेको भनेको क्लासिकलाई नि सबले बुलेट भन्छ, त्यही यो चल्ने। नत्र भए यो नयाँ नयाँ टाइपकोहरू कहिले थन्डरबर्ड, कहिले हन्टर, कहिले मेटियोर आउँछ, त्योहरूको खासै सेल्स छैन कि, अलिअलि त बिकिरहेको छ, तर मेन खेलाडी भनेको चाहिँ यही क्लासिक लाइनहरूको छ क्या योहरूको। अनि हन्डाहरूको नि खासै बिचरा बिक्ने भनेको हन्डाहरूको स्कुटर हो, हन्डा डियो, हन्डा ग्राजिया भन्छ। मेन त डियो कति बिक्ने हो, जता नि डियो छ्याप छ्याप्ते, यी यहाँ अगाडि नि डियो, अगाडि यताबाट नि डियो डियो, यी फेरि आयो डियो, जता नि डियो डियो डियो। बाइक खासै बिक्दैन हन्डाको नि, अलिअलि त बिक्छ, त्यो भने जस्तो झ्याम्पुतली स्टाइलमा बिक्दैन। ओए गफ गर्दा गर्दा कतिखेर यहाँ आएछ थाहै नभएछ यार। मेरो मित्रहरूको, मेरो सब्सक्राइबरहरूको साथ मिल्यो भने त म त बाटो कटेको पनि थाहै पाउँदिनँ क्या फेरि। सस्पेन्सन त्यस्तो नराम्रो पनि छैन, साथीहरूले सस्पेन्सनको कुरा गरेको थियो हन्टरको, राम्रो ठिकै राम्रै लाग्छ मलाई। अब त्यो लचक त छैन एडभेन्चरको जस्तो, अनि क्लासिकको योभन्दा हल्का बेटर हो, त्यस्तो भास्ट डिफ्रेन्स छैन। ती हन्टर रोयल इनफिल्डले थाहा छ नामहरू कस्तो खतरा खतरा रोज्छ नि, बुलेट रे होइन, हिमालयन रे, हन्टर रे, मिटियोर रे। मिटियोर भन्ने थाहा छ, त्यो आकाशबाट आउँछ उल्कापिण्ड, पृथ्वीलाई ड्याम, पृथ्वीलाई बुडुम्म पड्काइदियो थियो एकचोटि डाइनोसर हुँदा, डाइनोसरहरू बिचरा सबै डेड भएको थियो नि त्यो वाला मिटियोर। नाम त खतरा राख्छ क्या, अझ थन्डरबर्ड रे, आम्मामा आम्माको छोरो। मैले भने जस्तो टाइम एकदम मिलेको थियो यार। म त्यहाँ के कुरामा अलिकति अल्झिएँ भन्दा, मैले अघि थाहा कुरा गरेको थिएँ नि त, भात पोखाइदिएँ अनि त्यहाँ चाहिँ त्यो सफा गर्दा गर्दा टाइम लाग्यो होइन, अनि मलाई भाँडा मस्काउन टाइम लाग्यो होइन। अनि ए अस्ति हो कि ए अस्ति हो, उहाँ ठुल्यामाहरू आउनुभएको थियो, ठुला ठुल्यामा है। मैले भाँडा यहाँ मस्काएको त ठुल्यामाले नजिक आएर के भन्नु, अब त बुहारी ल्याऊ कि है, यस्तो गाह्रो भयो, बुहारी ल्याऊ, मम्मीहरूलाई पनि सजिलो हुन्छ, तिमीलाई पनि सजिलो हुन्छ, बुहारी ल्याऊ है भन्नुभएको थियो ठुल्यामाले है। हजुर भने मैले नि, हजुर इच्छा त छ हजुर भने है, यस्तो वातावरण मिलेछ होइन, इच्छा रहर छ मनमा नभएको होइन, तर क्यार्नु यस्तै छ जिन्दगानी दर्पण छ यहाँ। अबै धुलो, आम्मा आम्मा, 100 ग्राम धुलो त सधैँ खाइन्छ होला यार, झन् जब पोखरा पर्नेहरूलाई त साँच्चै धुलो त डेन्जर खाँदै जान्छ होला। राइट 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 है, कति खाने नेपालमा धुलो यार, नेपालमा यस्तो धुलो खाएर झन् इम्युन सिस्टम कडा भएर यसलाई पचाउन सक्ने हुनुपर्ने के रे, झन् रोगी भएछौँ नेपालीहरू। यो बस ट्रकको पछाडि पर्नुपर्छ, धुलो झन् उडाउँछ क्या ज्याङ्गो बस। अर्को सम्झना छुटेपछि तिर्सना जिन्दगानी दर्पण छ यहाँ। अनि ठुलोबाले कुरा गर्नुभएको थियो क्या, कोरिया जानुभएको ठुलोबा होइन, कोरिया चाहिँ 1975मा जाँदाखेरि यति गरिब थियो अरे क्या त्यहाँ, त्यस 1975 र 1978मा जाँदाखेरि त्यहाँको कमाइ 18 रुपियाँ दिन्थ्यो अरे क्या, नेपालको भन्दा पनि गरिब। अहिले त आम्मा साउथ कोरियालाई कसले सक्छ, सामसुङ, किया, ह्युन्डाई सबै त्यहीँबाट। ए दिदी धुलाउन त भइगयो, जिम्ची पनि बाइक धुलाइयो, पुरै धुलै धुलो हिलै हिलो भएको थियो होइन। टल्काएको छु, कति दिनसम्म हुन्छ, बजारतिर जानु पऱ्यो भने फेरि जस्ताको तस्तै हुन्छ, पानी पऱ्यो भने जस्ताको तस्तै हुन्छ, धुलाउनु त पऱ्यो। अब पसलतिर जाँदैछु, उताको त्यो कच्ची बाटो नजाने, त्यहाँ हिलो छ भने फेरि हिलो लाग्छ। ए यो लामो भए पनि यतातिरबाट घुमेर जाम सुन्दरी बजारबाट। हाम्रो टोलतिरको नामै खतरा छ, सुन्दरी बजार, बुढी बजार।
बल्ल बाइक जस्तो देखियो यार। हिजो अस्ति त बिचरा झुत्रै बनाएर हिँडेको थिएँ। नेपालमा अब जति धुलाए पनि जस्ताको तस्तै भइजान्छ। त्यो वासिङवाला त्यो स्प्रे घरै भए त ठिक हुन्थ्यो। साबुन लाउनु पर्दैन, त्यो पानीले मात्रै स्प्रे लगाइदिए पनि टल्किरहेको थियो होला। गाला ठुलो भएर। ल home delivery guys, home delivery. आम्मा आँखामा परेछ त घाम हेर, आँखैमा पर्यो रे, केही नदेख्ने। ठ्याक्क म बेलुका आउँदाखेरि ठ्याक्क आँखामा पर्छ कि घाम पनि। मिरमिरे पछ्यौरी दार्जिलिङको रेल, जाउँ साइली पिरती, ए जाउँ साइली होइन लाउँ साइली पिरती, दुई दिन बाँचुन्जेल छोडी सुगा। ओए बिचरा, ओए के पिटेको हो कि पछारिएको हो कि बिचरा, पछारियो यार बच्चा बच्चीहरू। अघि दिदीले गालै च्यापियो अरे क्या हेलमेटले, गाला ठुलो छ नि त, गाला ठुलो, ठुल्ठुलो गाला। होम्स डेलिभरिज।
आज नि बिचरा छप छप भएर बित्ने भयो यसको यार। हजुर, गुड मर्निङ। तर फेरि फेरि यार सकियो, फेरि फेरि बिचरा फेरि फेरि त सकियो।
चकास भएछ त। इधर बाहिर केमा त हालेको हुन्छ?
त्यो हाल्नु हालेको छैन, हिजो हाल्न नमिलेर हिजो चाहिँ भर्खर भर्खर बनाएको होइन।
नयाँ न्यु भएको छ फोन त।
बाहिर प्रोटेक्सन ग्लास हाल्यो भने ठिक हुन्छ।
Thank you Dai, thank you.
So please Sarapakara.
Sarapakara.